कता कता भूपेन्द्रले चाहिँ भुन्टीलाई अलिकति बिछोडको पात्र कुराहरू नआइरहेको छ त्यहाँ, होइन?
हजुर हजुर,
किन छोड्न खोज्नुभयो भुन्टीलाई?
छोडिसकेका छैन, छोडिसकेका छैन भूपेन्द्रले।
खोज्दै हुनुहुन्छ।
छोड्ने कि भन्ने कुरो चलेको चाहिँ हो। विनोद श्रेष्ठलाई भुन्टीको माया लाग्दैन होइन, विनोद श्रेष्ठले त भुन्टीलाई माया गर्नु पनि आवश्यकै छैन नि।
ओके, उता डिभोर्स हुँदैछ, यता हाँसिरहनु भएको छ, होइन? अब चाहिँ साँच्चीकै विनोद श्रेष्ठले चाहिँ टिकासँग बिहा गर्नुभएछ भन्ने हल्लाले यतिखेर मार्केट तातिएको छ।
हजुर हजुर, फोन गरेर चाहिँ ल तपाईँलाई बधाई छ है, तपाईँले बिहे गर्नुभएछ भन्ने चाहिँ।
साँच्चीकै पो हो कि क्या हो श्रीमान श्रीमती, ओहो हामीलाई थाहा नै थिएन भन्ने कुराहरू, यस्ता कुराहरू आउँदै गर्दाखेरि चाहिँ असर त पक्कै पनि पर्दैन होला, प्रभाव चाहिँ कतिको पर्छ?
हजुर, छोरा मान्छे भित्र रुन्छ, बाहिर रुँदैन, छोरी मान्छे बाहिर रुन्छन् होइन। होइन, आज आमा हुनुभएको भएदेखि सुटिङ सकाएर जाँदाखेरि कुरिरहनुहुन्छ होला, हुन्थ्यो होला खाना, तताएर दिन्थ्यो होला खाना, अथवा थाकेर आइस भनेर सुमसुमाएर सुताउनुहुन्थ्यो होला। मार्केट तातिएको थियो अनि त्यो बेला मैले इन्टरभ्यू दिन पनि चाहिनँ। त्यसपछि यही सन्दर्भमा बढी कुराहरू उठ्छ भनेर म रिजर्भै बसेको थिएँ।
ए कतिजनासँग विवाह गर्नुभयो अहिलेसम्म?
अनगिन्ती होला सर मेरो।
त्यसलाई मिलाउनलाई अथवा यो होइन भन्नुपर्ने अवस्था आयो क्या, जब बच्चै तपाईँको आफ्नो भन्ने कुराहरू आइसकेपछि त
अनि बच्चा मेरो भन्ने कुरो त त्यस्तो विधि त आएन। बिहेकै सन्दर्भमा बेहुली बेहुला बेहुलीको सन्दर्भमा जोड्ने हो भने 50-60 जना त भयो होला मैले बिहे गरेको। त्यो मैले बिहे गरेँ भन्दा पनि त्यहाँ चरित्र चित्रण गरेको चाहिँ
60जना श्रीमतीको श्रीमान।
भुन्टीलाई चाहिँ।
आमाले त सपोर्ट गर्नुभएकै थियो, तर सबै परिवारले नै सपोर्ट गरिदिएको भए झन् कहाँ पुग्थ्यो होला भन्ने कल्पना कहिले गर्नुहुन्छ?
हजुर, तपाईँले धोका दिनुहुन्न है भन्नुहुन्छ। भनिदिने बेला चाहिँ के भइदिन्छ भने विनोदको कति धेरै श्रीमती भनिदिन्छन् कि त्यो जस्तै भुन्टीको कथालाई समेटेर मैले भन्ने हो भनेदेखि चाहिँ
जस्तै आशाजीको जब सन्तान हुनुभयो, तपाईँको नाम एकदम अग्रपन्थीमा आयो क्या, तपाईँहरू दुईजनाको बच्चा पाउनुभएको हो भन्ने कुराहरू आयो भने त्यो क्यारेक्टरले मन पराउनु भयो।
हजुर,
दर्शकहरूलाई के पनि लाग्न सक्छ भने त्यो आफ्ना फ्यानहरूलाई चाहिँ कस्तो खालको मान्छे होला, जोसँग नै विवाह गर्छ अथवा जोसँग नै जसको पनि श्रीमती बनाउँछ छोड्छ, यससँग नै होइन भनेको छ, भुन्टीसँग नै होइन भनेको छ।
जतिजनाले हेर्नुहुन्छ होइन, मैले दिएको इन्टरभ्यू भयो अथवा मैले खेलेका सिरियल भयो, मैले खेलेका म्युजिक भिडियो, जतिजनाले पनि हेर्नुहुन्छ त्यस्तो विधि नकारात्मक हिसाबले चाहिँ कोही पनि प्रस्तुत हुनुहुन्न। उहाँकै श्रीमती हो कि क्या हो भन्ने भान पार्नु चाहिँ मेरो सफलता हो। जति पनि दर्शकहरूले माया गर्नुहुन्छ, पुरानो कलाकार हो यो भन्ने हिसाबले चाहिँ हेर्नुहुन्छ। यो बिहेको सिन गरिसकेपछि त म त हजुरसँग त लाज पो लान थाल्यो भन्नु श्रीमती हो भन्ने जुन भान पार्नु नै मेरो सफलता हो। बेला गाली पनि गरेको देख्छु म होइन, तर त्यहाँ गाली गरे तापनि त्यहाँ चाहिँ भूपेन्द्रै भन्ने उल्लेख गरेर गाली गर्नुहुन्छ, विनोद खराब भन्नुभएको छैन होइन। मान्छेले हेर्दाखेरि अब त्यो हुन्छ नि, कस्तो मस्ती छ यसलाई, ओहो दुनियाँ केटीहरूसँग चाहिँ नाचेको छ, उफ्रेको छ, घुमेको छ भने हुन्छ होइन। अनि जब त्यो बाध्यएर गर्नुपर्छ नि, जो मान्छे मसँग नजिक हुनुहुन्छ उहाँले त मलाई राम्रोसँग चिन्नु नै भएको छ। आमासँगै यदि हुनुभएको भए सायद सुटिङ सकेपछि काखमा गएर सुत्थ्यो होला। जब बिहे गरेर त्यो सिन्दुरका कुराहरू सबै चाहिँ हामी सकियो नि, त्यसपछि हाम्रो उहाँ कविताजी चाहिँ एकदम सिरियस भएर बस्नुभयो। हामी कलाकारहरूलाई त त्यस्तो हुँदो रहेछ भने झन् हेर्ने दर्शकहरू त त्यहीँ डुबेरै हेरिन्छ नि त होइन। अनि उहाँहरूले त्यो सोच्नु भन्नु स्वाभाविक जस्तो लाग्छ। अरूले भाषण गरेको सुन्दाखेरि सबै गल्ती पत्ता लगाउँछौँ कि यसले यो बोल्नु हुँदैन थियो होइन, के बोल्यो होला भन्छौँ होइन। आफ्नो हातमा माइक परेपछि काम्न थाल्छौँ नि हामी। कलाकारहरूले कुनै कुनै बेला सुटिङ गर्नेलाई बिगारेर टेक खाँदाखेरि त यति जब पनि बोल्न नसकेको यति तरिका यति त मै बोलिदिन्छु पनि भन्ने भए भेटिन्छ त्यहाँ।
हो,
म महिनामा झुक्किएर एक दुई दिन फ्री हुन्छु होला कि, म 30 दिनमा 28 दिन बिजी हुन्छु।
के भन्नु पनि आमा काखमा गएर सुत्थेँ होला सुटिङ साइज अथवा आफ्नो काम भइसकेपछि त्यो खड्किन।
आफ्नो थकान मेटाउँथ्यो होला, तर त्यो अभाव खड्किन्छ।
अब थोरै अब यही विषयमा जुन कुराहरू तपाईँमा आउँछ अन्तर्वार्तादेखि लिएर सिरियल मान्छेले किन विनोद श्रेष्ठको सिनियर किन सिरियल किन हेर्ने भन्दाखेरि केही न केही कथाहरू लुकेको हुन्छ तपाईँसँग, त्यति धेरै त्यति खालको त्यो क्यापेसिटी छ क्या।
हजुर
जस्तो मिलाउने कुराहरूमा टाइम त मिलाउनु भयो, अब सबैतिर सिरियलका सबै आर्टिस्टहरूसँग मिलाउनुहुन्छ, तपाईँसँग नाम जोडिनु भएको हरेकको पात्रहरूसँग पात्रलाई पनि मिलाउनुहुन्छ क्या, होइन?
हजुर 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 हजुर,
अब सिधै प्रसङ्गतिर गइहाल्न मन लाग्यो मलाई, होइन?
भन्नुहोस् प्लिज।
अब भुन्टीमा तपाईँको आशासँग एकदम धेरै नजिक हुनुहुन्छ, होइन?
हजुर हजुर
अनि अन्य अन्य कलाकारहरूसँग यहाँ अगाडिका सिरियलहरूमा जस्तो जुठेमा आफ्नै क्यारेक्टर हुनुहुन्थ्यो होला धेरै, होइन?
हजुर हजुर
एल्नाजीसँग नै हुनुहुन्छ, एल्ना रायमाझीसँग हुनुहुन्छ, एक पात्रहरू तपाईँसँग एकदम धेरै नजिक हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसरी यो पनि मिलाएर राख्नु भएको छ तपाईँले।
हजुर
र मैले यो जोड्नु खोजेको भने यी कुराहरू आउँदै गर्दाखेरि हरेक सिरियलमा विभिन्न थरीका छुट्टा छुट्टै एउटा भनौँ जोडीसँग नाम जोड्दै गर्दाखेरि चाहिँ प्रभाव त एउटा पर्छ नि होला, तर यो धेरै नाम जोड्दै गर्दाखेरि चाहिँ विनोद सरलाई कस्तो फिल हुन्छ?
हजुर हजुर
यो यति धेरै श्रीमती भनौँ न, सिधै भन्नुपर्दाखेरि यति धेरै श्रीमती तपाईँले राख्नु भएको छ क्या, होइन?
हजुर। यस्तो छ, अब श्रीमती मैले राखेको होइन, कथाले मलाई भिडाइदिएको, कथाले चाहिँ मेरो चरित्रलाई भिडाइदिएको हो, मैले गर्ने चरित्रलाई भिडाएको को चाहिँ श्रीमतीहरू हुनुहुन्छ उहाँहरू।
एकदम।
अनि त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि जति पनि मैले गरेका सिरियलहरूमा चाहिँ फरक फरक कलाकारमा मेरो पियर कलाकारहरूसँग चाहिँ मेरो नामभन्दा पनि अब त्यो चरित्रको नाम खास चाहिँ के हो, हामीले नबुझेको चाहिँ के भनेदेखि जस्तै भुन्टीमा म काम गर्छु भन्ने त्यहाँ भूपेन्द्र हो कि होइन, जस्तै म फरक फरक सिरियलमा फरक फरक क्यारेक्टर फरक फरक नामले म चाहिँ प्रेजेन्ट भएको छु होइन। अनि तर भनिदिने बेला चाहिँ के भइदिन्छ भने विनोदको कति धेरै श्रीमती भनिदिन्छन् कि यो कस्तो अचम्म छ कि गाह्रो छ कि होइन। त्यो मेरो श्रीमती होइन, त्यो चरित्रको श्रीमती हो अथवा चरित्रको गर्लफ्रेन्ड हो त्यो होइन। अनि एक प्रकारले उहाँहरूले चाहिँ जस्तै अब चाहे मेरो श्रीमती विनोद श्रेष्ठको श्रीमती किन नभन्नुहोस्, चाहे त्यो भूपेन्द्रको श्रीमती किन नभन्नुहोस्, श्रीमती हो भन्ने जुन भान पार्नु नै मेरो सफलता हो। किनभने मैले त्यो भान पारेँ नि त। जस्तै एल्नाजीसँग मैले काम गर्छु भने एल्नाजी नै मेरो श्रीमती जस्तो देखिनु भनेको त्यो मेरो मैले काम गर्दाखेरि मैले अभिनय गर्दाखेरिको त्यो भान जुन म उहाँसँग जुन एक्ट गर्छु त्यो एक्टको प्रभाव चाहिँ दर्शकहरूलाई चाहिँ उहाँकै श्रीमती हो कि क्या हो भन्ने भान पार्नु चाहिँ मेरो सफलता हो। मेरो अभिनयमा चाहिँ त्यो चाहिँ मेरो सक्सेस हो जस्तो लाग्छ, त्यो म खुसी लाग्छ त्यो।
थोरै यो भुन्टीकै कुराहरू न, किनभने पछिल्लो समय भुन्टी त यत्र तत्र सर्वत्र नै छ।
हजुर
भुन्टी र भूपेन्द्र भनेपछि त छुट्टिनै नमिल्ने पात्र छ।
हजुर
तर भुन्टीमा अहिलेको सिनारियो कस्तो छ भने कता कता भूपेन्द्रले चाहिँ भुन्टीलाई अलिकति होइन, हुन त दर्शकहरूले धेरै बुझिसक्नु भएको छ, बिछोडको पात्र कुराहरू नआइरहेको छ त्यहाँ होइन, किन छोड्न खोज्नुभयो भुन्टीलाई?
हजुर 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 हजुर। छोडिसकेका छैन, छोडिसकेका छैन भूपेन्द्रले।
खोज्दै हुनुहुन्छ।
छोड्ने कि भन्ने कुरो चलेको चाहिँ हो। अब छोड्छ छोड्दैन भन्ने कुरो त्यो चाहिँ अब कालान्तरमा के हुन्छ कथाले नै अब दर्शाउँछ। अब अहिले मैले यहाँ सबै कुरा खोलिरहँदाखेरि भोलि हेर्न पनि त्यति मजा आउँदैन होइन। त्यसले गर्दाखेरि यो त्यो जस्तै भुन्टीको कथालाई समेटेर मैले भन्ने हो भनेदेखि चाहिँ जुन प्रकारले अहिले भूपेन्द्रको क्या चरित्र बगिरहेको छ त्यो कथामा, मैले आफूले काम गरेर भन्न खोजेको होइन कि त्यो भूपेन्द्रको चरित्र जसले पनि चित्रण गरे तापनि चाहिँ त्यो भूपेन्द्र माया लाग्दो क्यारेक्टर हो खास भन्ने हो भने। किनभने भूपेन्द्र बिचरा उसले सबैलाई मिलाएरै राख्न खोजेको थियो कि ऊ गलत थिएन, उसले सबैलाई खुसी दिनै खोजेको थियो। तर परिस्थिति समय यस्तो सिर्जना भएर त्यो कथामा आएको छ कि जति बेला पनि त्यो एकदमै उतार चढावहरू आएको छ, त्यो उतार चढावमा चाहिँ भूपेन्द्र नराम्रो देखिँदै आएको छ। कति मैले अहिले म पनि हेर्छु कहिलेकाहीँ, हेर्दाखेरि कमेन्टहरूमा चाहिँ अब भूपेन्द्रलाई गाली पनि गरेको देख्छु म होइन। तर त्यहाँ गाली गरे तापनि त्यहाँ चाहिँ भूपेन्द्रै भनेर उल्लेख गरेर गाली गर्नुहुन्छ, विनोद खराब भन्नुभएको छैन होइन। त्यो चाहिँ मलाई खुसी लाग्छ। र अर्को कुरो सुटिङमा जाँदाखेरि पनि अरू अरू सिरियलको सुटिङमा जाँदाखेरि पनि त्यहाँको अब गाउँको बा आमाहरू त भूपेन्द्रलाई चाहिँ भुन्टीलाई चाहिँ तपाईँले धोका दिनुहुन्न है भन्नुहुन्छ। अनि मैले धोका दिने होइन नि आमा, त्यो त अब धोका दिने न त भूपेन्द्रले हो नि भनेर भन्छु कि म होइन, यो रमाइलो कुरो। अनि उहाँहरूले जस मलाई म व्यक्तिगत मलाई चाहिँ नराम्रो कसैले भन्नुहुन्न, अभिनय राम्रो गर्नुहुन्छ बाबुले भन्नुहुन्छ होइन। तर चरित्र चाहिँ अहिले त्यस्तरी बगिरहेको छ। त्यो नराम्रो किनभने भूपेन्द्र भन्ने चरित्र जो जसरी अहिले हिँडिरहेको छ त्यो कथामा, मैले विनोद श्रेष्ठ भएर हेर्ने हो भने चाहिँ भूपेन्द्रको माया लाग्छ मलाई
भुन्टीको माया लाग्छ
होइन। विनोद श्रेष्ठलाई भुन्टीको माया लाग्दैन होइन।
ओके।
विनोद श्रेष्ठले त भुन्टीलाई माया गर्नु पनि आवश्यकै छैन नि होइन। त्यो त भुन्टी भनेको त विनोद श्रेष्ठले त माया गर्ने हो त आशालाई हो नि, आशा बहिनी हो नि त होइन। अब भूपेन्द्रले हो नि माया गर्ने नगर्ने उसलाई भन्ने त। अब भूपेन्द्रले माया गर्ने र नगर्ने भने त कथामा भर पर्छ भोलिका दिनमा। र डिभोर्सका कुराहरू पनि उठेका छन्, रमाइलो भएको छ, रोचकता थपिएको छ कथामा।
उता डिभोर्स हुँदैछ, यता हाँसिरहनु भएको छ होइन। ओके, जस्तो अब मैले जोड्न लागेको चाहिँ अलि अगाडि त्यही क्यारेक्टरमा अथवा भनौँ तपाईँ जस्तै आशाजीको जब सन्तान हुनुभयो, तपाईँको नाम एकदम अग्रपन्थीमा आयो क्या, तपाईँहरू दुईजनाको बच्चा पाउनुभएको हो भन्ने कुराहरू आयो भने त्यो क्यारेक्टरले मन पराउनु भयो र त्यो रियल लाइफमा पनि कति कुराहरू म्याच गर्न गए, तपाईँ क्यारेक्टरसँग म्याच गर्न गए, साँच्चीकै पो हो कि क्या हो श्रीमान श्रीमती, ओहो हामीलाई थाहा नै थिएन भन्ने कुराहरू, यस्ता कुराहरू आउँदै गर्दाखेरि चाहिँ असर त पक्कै पनि पर्दैन होला, प्रभाव चाहिँ कतिको पर्छ यो जुन रियलिस्टिक कुराहरू आउँछ नि, जस्तै बच्चै तपाईँको हजुर
हजुर हो। हजुर। मेरो आफ्नो आफ्नो पर्सनल लाइफमा त्यस्तो प्रभाव परेको छैन मेरो, किनभनेदेखि मसँग सम्बन्धित जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबलाई थाहा छ म अभिनय गर्छु भन्ने कुरो, म कलाकारिता क्षेत्रमा छु, म कलाकार हो भन्ने कुरो। त्यसले गर्दाखेरि यो मान्छेले अभिनय गरेको हो, यो मान्छेको चरित्र, उहाँले चरित्र निर्वाह गर्नुभएको हो भन्ने सबैले बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि खासै प्रभाव चाहिँ परेको छैन, उल्टै अब हेर्दाखेरि रमाइलो चाहिँ मान्नुहुन्छ सबैजनाले।
ती प्रसङ्गहरू आउँदै गर्दाखेरि त्यो टाइममा चाहिँ त्यसलाई मिलाउनलाई अथवा यो होइन भन्नुपर्ने अवस्था आयो क्या, जब बच्चै तपाईँको आफ्नो भन्ने कुराहरू आइसकेपछि त
अनि बच्चा मेरो भन्ने कुरो त त्यस्तो विधि त आएन, बरु अहिले पछिल्लो समयमा हाम्रो जुन टिका सानुजीसँग मैले विवाहको जुन पञ्चेबाजा गीत गर्दाखेरि चाहिँ त्यो फोटोहरू, बिहेको फोटोहरू अपलोड भएर चाहिँ मैले अब विनोद श्रेष्ठले साँच्चै टिका सानुसँग बिहे गर्नुभयो क्या भन्ने कुरो मैले इभन यहाँसम्म मैले फेसबुकमा नझुकिनुहोस् है यो सुटिङमा पनि भन्नुपर्ने कन्डिसन आयो।
ए एकदम एकदम जोड्दै थिएँ म एकदम।
मैले पोस्टै गरेको थिएँ।
त्यही त म त्यो प्रसङ्ग जोड्न खोज्दै थिएँ सर, जस्तो हरेक को एक्टरसँग तपाईँको नाम त जोडि नै हाल्छ होइन, तपाईँको नाम जोड्ने बित्तिकै एउटा एक खालको सकारात्मक नै प्रतिक्रिया आउँछ।
हजुर हजुर हजुर
अहिलेको सन्दर्भमा त्यही सोध्दै थिएँ कि टिका सानुसँग तपाईँ उहाँ पनि अविवाहित हुनुहुन्छ, विवाह गर्नुभएको छैन होइन, तपाईँको नि बेला बखतमा के हो कसो कसो भन्ने भइरहेको हुन्छ।
हजुर हजुर
अब चाहिँ साँच्चीकै विनोद श्रेष्ठले चाहिँ टिकासँग बिहा गर्नुभएछ भन्ने हल्लाले यतिखेर मार्केट तातिएको छ, कसरी चाहिँ थियो होइन, यो कहाँ कहाँ कसरी
हजुर हजुर तातेको थियो, छ होइन, थियो। त्यही मार्केट तातिएको थियो। अनि त्यो बेला मैले इन्टरभ्यू दिन पनि चाहिनँ त्यसपछि, यही सन्दर्भमा बढी कुराहरू उठ्छ भनेर म रिजर्भै बसेको थिएँ।
ए त्यतिखेर पनि हो ती कुरो कमेन्टहरू पनि आइरहेको थियो क्या, अब चाहिँ ओके फाइनल्ली टिकासँग त्यतिकै त्यो कङ्ग्रेचुलेसन धेरै आउँछ क्या यस्तो कुरामा चाहिँ, ल बधाई छ होइन, व्यक्तिगत रूपमा चाहिँ आयो क्या नि तपाईँलाई?
हजुर, व्यक्तिगत रूपमा चाहिँ आएन, व्यक्तिगत रूपमा चाहिँ आएन।
ए आएन।
जस्तो व्यक्तिगत रूपमा नआउनुको पछाडि के छ भनेदेखि अब जो मान्छे मसँग नजिक हुनुहुन्छ उहाँले त मलाई राम्रोसँग चिन्नु नै भएको छ। जो मान्छे नजिक हुनुहुन्न, जस्तै अननोन पर्सन पनि त फेसबुकहरूमा त जोडिनुहुन्छ नि त, जस्तै अब म त युट्युबकै उसमा कमेन्टहरूमा पनि त अननोन पर्सनहरू आउनुहुन्छ, दर्शकहरू आउनुहुन्छ होइन। अनि उहाँ त्यहाँ चाहिँ बरु बधाई छ भनिन्छ होइन, तर मलाई पर्सनली फोन गरेर चाहिँ ल तपाईँलाई बधाई छ है, तपाईँले बिहे गर्नुभएछ भन्ने चाहिँ कसैले भन्नुभएको छैन।
ओके, यो यसले चाहिँ जस्तै बिहाको कुराहरूमा तपाईँ अब जस्तै यस्ता अन्तर्वार्ताका रिल्सहरू चाहिँ काटेर पनि आउँछन् क्या, सानो सानो टुक्राहरू पनि आउँछन्।
हजुर,
दर्शकहरूलाई के पनि लाग्न सक्छ भने त्यो आफ्ना फ्यानहरूलाई चाहिँ कस्तो खालको मान्छे होला जोसँग नै विवाह गर्छ अथवा जोसँग नै जसको पनि श्रीमती बनाउँछ छोड्छ, यससँग पनि होइन भनेको छ, भुन्टीसँग नै होइन भनेको छ, उता अर्कोसँग नै होइन भनेको छ भन्दै गर्दाखेरि चाहिँ कता कता कलाकारिता क्षेत्रमा कलाको पार्टमा चाहिँ अलिकति यी दर्शकहरू चाहिँ अलिकति बाँडिन्छन् कि भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँलाई यी प्रसङ्गहरूले चाहिँ? किनभने छोडिन्छ नि त, यी त रिलको कुरा थिए, रियलमा त छोडेकै हुन्छ नि होइन, अथवा छोडिन्छन् भने सबैजना छोड्नु पर्दाखेरिको सेसनमा चाहिँ आफूलाई चाहिँ
हजुर हजुर हजुर। त्यस्तो त खै त्यस्तो खालको मैले अनुभव पनि मैले त्यस्तो कसैले पनि मलाई भने नि, जतिजनाले हेर्नुहुन्छ होइन, मैले दिएको इन्टरभ्यू भयो अथवा मैले खेलेका सिरियल भयो, मैले खेलेका म्युजिक भिडियो जतिजनाले पनि हेर्नुहुन्छ, त्यस्तो विधि नकारात्मक हिसाबले चाहिँ कोही पनि प्रस्तुत हुनुहुन्न। किनभने नयाँ अनुहार भएको भए सायद त्यो अनुसारको सोच राख्नुहुन्थ्यो होला होइन। तर अब मलाई चाहिँ मान्छेले जति पनि दर्शकहरूले माया गर्नुहुन्छ पुरानो कलाकार हो यो भन्ने हिसाबले चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यतिसम्म जस राम्रै मान्नुहुन्छ मेरो कामलाई
कामलाई त रेस्पेक्ट नै गर्नुहुन्छ। अनि
गर्नुहुन्छ, अनि असर पनि खासै परेको छैन।
ओके, कतिजनासँग विवाह गर्नुभयो अहिलेसम्म?
अनगिन्ती होला सर मेरो, किनभनेदेखि मैले म्युजिक भिडियो नै 500-600वटा गरेको छु होइन।
अनगिन्ती श्रीमतीको श्रीमान
500-600वटा म्युजिक भिडियोमा नै पहिला म्युजिक भिडियोमा पनि बिहेको सिनहरू कतिपय हुन्थ्यो, पञ्चेबाजा गीतहरू पनि गरेको छु कति होइन, फरक फरक। एभरेजमा मैले जोड्ने हो भनेदेखि बिहेकै सन्दर्भमा बेहुली बेहुला बेहुलीको सन्दर्भमा जोड्ने हो भने 50-60 जना त भयो होला मैले बिहे गरेको। त्यो मैले बिहे गरेँ भन्दा पनि त्यहाँ चरित्र चित्रण गरेको चाहिँ
60जना श्रीमतीको श्रीमान है।
भयो होला। अझ एउटा गजबको कहानी बताउँछु म तपाईँहरूलाई, धेरै समय अगाडिको कुरो हो।
हाम्रो एकजना कविताजी भन्ने हुनुहुन्थ्यो मोडल, अहिले उहाँ चाहिँ हुनुहुन्न, विदेश हुनुहुन्छ। मलाई कास्ट चाहिँ अलिक ठ्याक्कै याद आएन, कविताजी चाहिँ याद छ मलाई। उहाँसँग पनि एउटा म्युजिक भिडियो गर्ने क्रममा बिहेको सिन थियो। सुरुमा त हामी अब रमाइलो ठट्टा गरि नै रहेको थियौँ, काम गरि नै रहेको थियौँ। अनि दिउँसोको लन्च, हामीले लन्च गरिसकेपछिको सर्ट भनेको बिहेको सर्ट सुरु भयो। अनि बिहेको सिन अब त्यो जुन गर्ने बेलामा चाहिँ जब बिहे गरेर त्यो सिन्दुरका कुराहरू सबै चाहिँ हामी सकियो नि, त्यसपछि हाम्रो उहाँ कविताजी चाहिँ एकदम सिरियस भएर बस्नुभयो। अनि मैले त त्यसलाई नर्मल लिइरहेको छु, एक्टिङ हो होइन, सुटिङ हो लिइरहेको छु। अनि म गएर के भयो कविताजी तपाईँलाई भनेर भनेको, विनोद सर मलाई त कस्तो कस्तो लागिरहेछ भनेर भन्नुभयो क्या। भनेपछि त्यो बिहेको सिनले चाहिँ सबभन्दा प्रभाव भनेको चाहिँ लेडिजलाई पार्ने रहेछ, जेन्ट्सलाई भन्दा पनि लेडिजलाई चाहिँ पार्ने रहेछ एकदमै।
ए
किनभने त्यो पोते लगाइदिनु, सिन्दुर लगाइदिनु, यस्ता यस्ता जुन गतिविधिहरू हामी गर्छौँ नि, क्रियाहरू त्यो गर्ने, त्यसले चाहिँ बढी मात्रामा चाहिँ त्यो भावनात्मक असर चाहिँ लेडिजलाई पर्ने रहेछ भन्ने कुरो चाहिँ मैले त्यतिखेर थाहा पाएको थिएँ कि। अनि उहाँ त एकदमै कस्तो भने यो बिहेको सिन गरिसकेपछि त म त हजुरसँग त लाज पो लान थाल्यो भनेर भन्नु भयो। मतलब त्यो भनेको अर्थ के भने त्यो सिनले चाहिँ त्यति प्रभाव पार्ने रहेछ कि। भनेपछि अब अनि मलाई के फिल भयो भने हामी कलाकारहरूलाई त त्यस्तो हुँदो रहेछ भने झन् हेर्ने दर्शकहरू त त्यहीँ डुबेरै हेरिन्छ नि त होइन। अनि उहाँहरूले त्यो सोच्नु भन्नु स्वाभाविक जस्तो लाग्छ।
रियलमा त्यस्ता प्रसङ्गहरू चाहिँ आएका होइन, सुनौँ न आज जस्तो बिहे गरिसकेका सिनहरू अथवा नजिकता भइसकेपछि सिनहरू चाहिँ अलि बढी लगाव भएको तपाईँको पात्रहरूको पात्र जससँग अभिनय गर्नुहुन्छ अथवा बिहे नै गर्नुहुन्छ, सिनारी त्यस्तो बन्छ, त्योसँग अलिक धेरै नजिक हुनुभएको त्यस्तो खालको चाहिँ परेको परेन?
हजुर, त्यस्तो परेन। किनभनेदेखि हामी काम गर्दाखेरि काममा सीमित रहन्थ्यौँ, काम गर्थ्यौँ। अब भन्दाखेरि हेर्दाखेरि आम मानिसहरूको सोच के हुन्छ भने सुटिङ भनेको त कस्तो रमाइलो है, आहा होइन, केटीसँग अँगालो मार्न पाउने, केटीलाई चाहिँ त्यो हात समाएर घुमाउन पाउने, उचाल्न पाउने, बोक्न पाउने आदि इत्यादि भन्नुहुन्छ। तर त्यो काममा परिसकेपछि मान्छेलाई थाहा हुन्छ कति गाह्रो हुन्छ भन्ने कुरो। त्यो अँगालो मार्दाखेरि बोक्दाखेरि पनि कति बोक्नुपर्छ, क्यामेराले कति खिचिरहेछ, कतिसम्म बोक्ने हो भन्ने कुरो त्यो जब पर्छ नि त्यसपछि बल्ल फिल हुन्छ होइन। सबैजना रमाइलो ढङ्गले लिनुहुन्छ क्षेत्रलाई, तर रमाइलो आफ्नो ठाउँमा छ होइन, काम गर्छौँ हामी, रमाइलो ढङ्गबाट काम गर्छौँ र जति रमाइलो छ त्यति गाह्रो पनि छ यो क्षेत्र।
ओके।
अनि मान्छेले हेर्दाखेरि अब त्यो हुन्छ नि, कस्तो मस्ती छ यसलाई, ओहो दुनियाँ केटीहरूसँग चाहिँ नाचेको छ, उफ्रेको छ, घुमेको छ भने हुन्छ होइन। अनि जब त्यो बाँधिएर गर्नुपर्छ नि अनि थाहा हुन्छ क्या कति गाह्रो छ भनेको। जस्तै म एउटा उदाहरण दिन्छु, जस्तै एउटा हामीले अरूले भाषण गरेको सुन्दाखेरि सबै गल्ती पत्ता लगाउँछौँ क्या, यसले यो बोल्नु हुँदैन थियो होइन, के बोल्यो होला भन्छौँ होइन। आफ्नो हातमा माइक परेपछि काम्न थाल्छौँ नि हामी होइन। सेम त्यही केस हो यो सुटिङ भन्ने कुरो पनि। अनि सबैले रमाइलो भन्नुहुन्छ, अनि परिसकेपछि अझ त्यहाँ हामीले अब कलाकारहरूले कुनै कुनै बेला सुटिङ गर्नेलाई बिगारेर टेक खाँदाखेरि त यति जब पनि बोल्न नसकेको यति तरिका यति त मै बोलिदिन्छु पनि भन्ने भए भेटिन्छ त्यहाँ होइन।
हो एकदम।
अनि त्यो क्यामेरा तेर्साइसकेपछिको जुन नर्भसनेस, जुन डर फिल हुन्छ नि, अनि त्यतिखेर चाहिँ थाहा हुन्छ गाह्रो हुन्छ भन्ने कुरो चाहिँ।
अब अलिकति यहाँको धेरै सङ्घर्षकालीन यात्राहरू पनि धेरै छन् होइन, पारिवारिक रूपमा अलि जति मात्रामा यो सफलता पाउनु भएको छ परिवारले त्यो मात्रामा सफल अलि धेरै सपोर्ट नगर्नु भएको हो कि भन्ने कुराहरू पनि विभिन्न अन्तर्वार्तामा छन्, त्यो मैले पनि बुझेको छु।
हजुर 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 हजुर
आज सम्झिनुहोस् जस्तो यदि परिवार सबैजनाले, आमाले त सपोर्ट गर्नुभएकै थियो, तर सबै परिवारले नै सपोर्ट गरिदिएको भए चाहिँ कहाँ पुग्थ्यो होला भन्ने कल्पना कहिले गर्नुहुन्छ?
हजुर। होइन, त्यो यस्तो हो, परिवारको सफलतालाई मैले कसरी हेर्छु भने एउटा आँखा चिम्ले पनि जति देखिन्छ दुइटा आँखाले त्यति नै देखिने भने जस्तै हो होइन। आमाले सपोर्ट गर्दा पनि त्यही नै हो, अरूले सपोर्ट गर्दा पनि त्यही नै हो होइन। त्यसले गर्दाखेरि एउटै हो, किनभनेदेखि बिना सपोर्ट त म यहाँसम्म आउनै सक्दैन थिएँ होला। अहिले सपोर्ट सबैजनाको छ होइन। हामी मानव जाति उही त हो नि, त्यही त हो नि। जस्तै कुनै पनि काम गर्दाखेरि चाहिँ असफल हुन्छ भनेदेखि ए त्यो काम नगर किन गर्छस् भन्ने हुन्छ। अलिकति अलिकति सफलताले अलिकति खुड्किलो टेक्ने बित्तिकै ए ठिक रहेछ ल त गर नि त भन्ने खालको हुन्छ नि। त्यो त सबैमा त्यो प्रवृत्ति त हुन्छ नै। अब अहिले पछिल्लो चरणमा जुन व्यस्तता मेरो बढिरहेको छ, बिना पारिवारिक सपोर्ट त यो व्यस्ततालाई ह्यान्डल गर्ने गाह्रो हुन्छ।
त्यो प्रसङ्ग निकाल्न हुन्छ हुँदैन, त्यही पनि मलाई मन लाग्यो कि होइन, यो प्रसङ्ग त अन्य अन्य विषयमा पनि निकाल्नु पर्थ्यो।
हजुर
यो सिचुएसनमा आमालाई कसरी सम्झिनुहुन्छ? यो ठाउँमा यो जुन लोकप्रियता, यो हाइप, हरेक दिन व्यस्त होइन, यो ठाउँमा चाहिँ अझ आमा हुनु भइदिएको भए अथवा आमा साइडमै भइदिनु भएको भए त्यो कल्पना कति गर्नुहुन्छ?
हजुर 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 हजुर। आमासँगै यदि हुनुभएको भए सायद सुटिङ सकेपछि काखमा गएर सुत्थेँ होला होइन, म आफूलाई अलिकति रिलिफ गर्नको लागि। त्यतिखेर जुन मेरो थकान छ त्यसरी म आफूलाई थकान हटाउँथेँ होला, मेटाउँथेँ होला। तर पनि केही छैन, एउटा अब यो मानिसको समय चक्र हो, जन्मेपछि मरण त अवश्य छ होइन। आमा बित्नुभयो, तर बित्नु भए तापनि मेरो फिलिङ्स चाहिँ के लाग्छ भनेदेखि आज आमाकै आशीर्वादको ऊर्जाले नै म यति विधि खट्न सकेको जस्तो लाग्छ, महसुस लाग्छ। किनभने नभए यति विधि खट्न मान्छे जो कोही सक्दैन। म महिनामा झुक्किएर एक दुई दिन फ्री हुन्छु होला कि, म 30 दिनमा 28 दिन बिजी हुन्छु। 28 दिनसम्म म बिहान अझ इभन यहाँसम्म कि बिहान 5 बजे उठ्छु र 5:30 बजे जिममा पुग्छु। म 5:30 बजे जिममा पुगेर म 6:30 7 7:15सम्म आफू एक्सर्साइज पनि भ्याउँछु। त्यहाँदेखि त्यसपछि स्पटमा पुग्छु। काठमाडौँमा भएको बेलामा, अब आउट अफ भ्याली गयो भने त छुट्टै कुरा भइहाल्यो होइन। त्यो एक्सर्साइज पनि भ्याएर त्यसपछि सुटमा पुगेर पनि त्यसो बेलुका अब अहिले झन् चिसो मौसम होइन, 10-11 बजे घर फर्किन्छु, त्यसपछि सुत्छु, फेरि भोलिको मेरो क्रिया त्यही नै हो। त्यति गर्दाखेरि पनि अब भनिन्छ नि टचवुड होइन, मलाई मेरो स्वास्थ्यले मलाई साथ दिइरहेको छ, म हेल्दी नै छु, जान सकिरहेको छु, काम गर्न सकिरहेको छु। र यो सबै ऊर्जा चाहिँ मेरो आमाबाट नै मैले प्रदान म चाहिँ लिएर ग्रहण गरिरहेको जस्तो मलाई लाग्छ।
त्यो अघि भन्नुभयो नि आमा काखमा गएर सुत्थेँ होला सुटिङ साइड अथवा आफ्नो काम भइसकेपछि, त्यो खड्किन्छ
आफ्नो थकान मेटाउँथ्यो होला। तर त्यो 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 अभाव खड्किन्छ मेरो लाइफमा, एकदम खड्किन्छ त्यो अभाव। त्यो मैले किन भन्छ नि, जस्तै हामी भन्छौँ नि छोरा मान्छे भित्र रुन्छ बाहिर रुँदैन, छोरी मान्छे बाहिर रुन्छन् होइन, बच्चाहरू बाहिर रुन्छन् भनेर चाहिँ छोरो मान्छे भित्र रुन्छन् रे क्या।
जब आमा
त्यो रुवाई त मेरो भित्र छ नि, त्यो अभाव त मलाई थाहा छ नि होइन। आज आमा हुनुभएको भएदेखि सुटिङ सकाएर जाँदाखेरि कुरिरहनुहुन्छ होला, हुन्थ्यो होला खाना, तताएर दिन्थ्यो होला खाना, अथवा थाकेर आइस भनेर सुमसुमाएर सुताउनुहुन्थ्यो होला। त्यो अभाव त, आमाको अभाव त जिन्दगीभर खड्किन्छ।